चाहिँ यो एमएसएसको सुशील सर र बबिता म्याम चाहिँ अलि र माधव सर पनि, डाक्टर माधव पनि त्यही निर्देशनालयमा हुनुभएको भएर अलिकति एक दुईवटा कुराहरूमा चाहिँ मैले हजुरहरूसँग राय भन्नुहोस् अथवा सुझावको रूपमा मैले अलिकति प्रस्तुत गर्न चाहेँ। यो तपाईँहरूको जुन एमएसएसको तपाईँको अब्जेक्टिभभित्र चाहिँ इम्प्रुभमेन्ट भन्ने एउटा शब्द छ तपाईँको, होइन? इम्प्रुभमेन्टको लागि के के चाहिन्छ, एमएसएसको उद्देश्य भनेको चाहिँ इम्प्रुभमेन्टको लागि चाहिँ हजुरहरूले सुझाव दिइराख्दाखेरि जस्तै म आएर लगभग यो छैटौँ एमएसएस स्कोर होला जस्तो लाग्छ। म आएपछि यो छैटौँ पटक हो, घटेको छैन बढेकै छ। तर त्यो बढाएर राख्नको लागि चाहिने चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने हजुरहरूको कर्मचारीको मिहिनेत त भएको पहिलो, होइन? त्यस पछाडि त्यसलाई चाहिने भनेको चाहिँ पाटो, फेरि आर्थिक पाटो हुँदो रहेछ कि तपाईँको आर्थिक पाटो चाहिँ फेरि के भइरहेछ भने स्कोर हाम्रो बढेको बढेकै छ, तर आर्थिक पाटो चाहिँ के छ भने घटिरहेछ क्या रामेछाप हस्पिटललाई चाहिँ भन्नुपर्दाखेरि। लगभग लगभग डाक्टर अच्युत यहीँ काम गरेर जानुभएको, उहाँलाई थाहा छ भित्री कुराहरू लगायत जम्मै कुराहरू। र रामेछाप र दोलखाकै कम्पेरिजन गर्नु पर्यो भने पनि सायद एमएसएसको आर्थिक पाटोमा हामी धेरै न्यून छौँ क्या, होइन? 30-35 लाखबाट हामी 7 लाखले चाहिँ 93 ल्याइराख्दाखेरि हस्पिटलमा यो हाम्रो टिमबाट त हामी गर्वको साथ भन्छौँ हामी 93 ल्यायौँ, तर निर्देशनालयबाट आएकोले चाहिँ 7 लाखको स्कोर 93 आयो र 35 लाखको स्कोर कति आयो भन्ने कुरा त होला नि त, होइन? तपाईँको यो कुराहरू चाहिँ हजुरहरूले जो जो म्यानेजमेन्टमा बस्नुहुन्छ भोलि पर्सि तपाईँको अर्थव्यवस्थामा तपाईँहरूको केही भूमिका त हुन्छ होला, यो अहिले लगेर गएर चाहिँ ठ्याक्कै थन्काउने त होइन होला। त्यो कुराहरूलाई पनि हजुरहरूले अलिकति उठाइदिनु भयो भने रामेछाप जस्तो दुर्गम भनेर परको हस्पिटल भनिराख्दाखेरि हामीलाई अलिकति केही गर्ने उत्साह बढ्थ्यो कि सायद यहाँ भएको कर्मचारीहरूको यो मेहनतमा केही दुःख हुन्छ नि, यो जुन यो स्कोर ल्याउनलाई त्यसमा हामीले चाहिँ मलमपट्टि गर्न सक्थ्यौँ कि, त्यही भएर अलिकति घट्दो क्रम भन्दा पनि हजुरहरूले पनि अबको बन्ने बजेटहरूमा चाहिँ अलिकति हामीलाई रामेछापलाई ठ्याक्कै रामेछापै परको ठ्याक्कै ओखलढुङ्गा अन्तिम जिल्ला भनेर पनि नहेरिदिनु भयो भने राम्रै हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा हजुरहरूलाई सल्लाह हो। र त्यो सँगसँगै दुई तिनवटा कुराहरूमा अब हामीले सुधार गर्नुपर्ने क्लिनिकल अडिट जुन पहिलोचोटि हुँदाखेरि 57 भन्दा रामेछाप हस्पिटलले त्यो क्लिनिकल अडिट गरेको अनुभव पनि थिएन। त्यो बेलाको विभिन्न खालको अवस्थाले तुरुन्तै गर्नुपर्ने भएको भएर पनि त्यो बेलामा 57 मात्रै आएको हो जस्तो लाग्छ त्यो बेलाको। अहिले 75 पुगिराख्दा पनि लगभग त्यो बेलाको एभरेज पनि यो 4-5 पोइन्टको फरक होला, होइन? त्यति चाहिँ सुधार भएकै हो र ठ्याक्कै त्यो बेला 57 र अहिलेको त्यो एकैचोटि माथि पुगेको होइन जस्तो लाग्छ मेरो मनमा चाहिँ। अनि यो जुन एमएसएस स्कोरकोमा त 93 सम्पूर्ण यहाँको कर्मचारीहरूले गरेको योगदान, तपाईँहरूले गरेको दुःखमा चाहिँ हामी म्यानेजमेन्टको तर्फबाट चाहिँ तपाईँहरूले के, मेरो तर्फबाट चाहिँ के चाहिँ हो भने तपाईँहरूले गरेको दुःख अनुसार हामीले हेर्न सकेको छैनौँ र पनि हामी यो अवस्थामा छौँ। त्यसको लागि चाहिँ हामीले भन्ने भनेको निर्देशनालय मन्त्रालय नै हो, होइन? त्योभित्र चाहिँ हजुरहरूले पनि जो जो आउनु भएको छ, सायद बबी म्याम, सुशील सरहरू त प्रत्येक एमएसएसमा हुनुहुन्छ भने रामेछापलाई बजेट बनाउँदा पनि केही पर्सेन्ट चाहिँ तपाईँहरूले पनि कन्ट्रिब्युट गरिदिनुपर्छ र भन्ने चाहिँ मेरो कुरा हो। र आज पुरस्कृत हुनुभएका सम्पूर्ण कर्मचारीहरूलाई बधाई र यो एमएसएस स्कोरको लागि पनि सम्पूर्ण हामी रामेछाप हस्पिटललाई तपाईँहरूको योगदानबाट चाहिँ यो ठाउँमा ल्याउनलाई सफल भयौँ भन्दै आजको यो क्लिनिकल अडिट चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।